नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, अहिले हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। यो झापा क्षेत्र नम्बर 5 यस्तो क्षेत्र हो, यहाँबाट पटक पटक प्रधानमन्त्री पाएको क्षेत्र हो। फेरि अर्को संयोग मिलेको छ, यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सम्भवतः अबको केही दिनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यसै सन्दर्भमा हामी यस क्षेत्रबाट सरकार राख्ने व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेछौँ। अब आउने भावी सरकारले कस्ता नीति निर्णयहरू गर्नुपर्नेछ, यस क्षेत्रमा गर्नुपर्ने सुधारहरू, यहाँका समस्याहरू के के छन् र यहाँका जनताहरूले, यहाँका मतदाताहरूले के अपेक्षा राखेका छन् भन्ने विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस क्षेत्रबाट सरकार राख्नुहुने सामाजिक व्यक्तित्व, यातायात व्यवसायी जीपी गौतमज्यू। सर्वप्रथम त यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
जीपीज्यू, अब भर्खरै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो क्षेत्रबाट बालेन्द्र शाहले अत्यधिक मतका साथमा विजय हुनुभएको छ। यो समग्र यहाँको मत परिणामलाई यहाँले राजनीतिक रूपमा कसरी विश्लेषण गर्नुहुन्छ?
यो जनताको एउटा आक्रोश, जनताको एउटा परिवर्तनको चाहना र मुलुक एउटा चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा परिवर्तन होस् र दीर्घकालीन रूपमा मुलुकले एउटा निकास पाओस् भन्ने यो जनताको चाहनाका रूपमा मैले बुझेको छु।
अब पटक पटक यस क्षेत्रबाट निर्वाचित हुँदै प्रधानमन्त्री बन्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योपल्ट नमिठो हार बेहोर्नु परेको छ यस क्षेत्रबाट। यसलाई कस्तो राजनीतिक सन्देशको रूपमा लिन सकिन्छ?
जीवन कहिले हार र कहिले जित हुन्छ। मानिसले पटक पटक परिवर्तनको चाहना राख्छ र यसलाई पूर्व प्रधानमन्त्रीज्यूले हार्नुभयो जित्नुभयो भन्नेको विषयभन्दा पनि उहाँहरूले गरेका योगदानहरूलाई कदर गर्दै अब फेरि एउटा चाहिँ सर्पले काँचुली फेरे जस्तो मुलुकले केही काँचुली फेर्छ कि भनेर जनताले मत परिवर्तन गरेको हो कि भन्ने मेरो बुझाइ हो।
अब यो त हामीले झापा क्षेत्र नम्बर 5 कोमा केन्द्रित भएर कुरा गऱ्यौँ। देशकै पनि अहिले अवस्था हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्राय धेरै ठाउँबाट चाहिँ विजय हासिल गरेका छ। यो अहिलेको मत परिणामलाई यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ एउटा अहिले जनताले परिवर्तन चाहेर यो अवस्थामा आएको हो कि अथवा यो लहरले चाहिँ यस्तो अवस्था ल्यायो भन्ने लाग्छ यहाँलाई?
यसलाई लहरले भन्दा पनि जनताले अब मुलुक एउटा परिवर्तनको रूपमा जानुपर्छ, प्रविधिले फड्को मारिरहेको छ, विश्व चाहिँ एउटा साँघुरो बिन्दुमा पुगिरहेको छ र नेपालले चाहिँ पटक पटक परिवर्तनका कुराहरू, आफ्ना एजेन्डाका कुराहरू गरिराख्दा लामो समयसम्म राजनीतिक रूपमा स्थायित्व देशले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो योजनाहरू नपस्केको जस्तो महसुस गरेर यो देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विजय हासिल गरेको हो कि भन्ने मेरो बुझाइ छ।
जस्तो यहाँ त यहाँको स्थानीय पनि हुन्छ, सामाजिक व्यक्तित्व पनि हुन्छ। यो क्षेत्रमा यहाँले देखेका जस्तो यहाँका जनताहरूले चाहिँ पटक पटक उठाउँदै गरेका समस्याहरू, चुनौतीहरू, त्यस्ता समाधान गर्नुपर्ने, तत्काल समाधान गर्नुपर्ने त्यस्ता केही छन्?
यहाँको प्रश्नका लागि विशेष धन्यवाद। मेरो आफ्नो बुझाइ मात्रै के हो भने म गलत पनि हुन सक्छु। यो स्थानीय निकायको निर्वाचन पनि होइन, प्रदेशको पनि होइन, यो नीति निर्माण गर्ने र समग्र देशलाई नै एउटा चाहिँ कानुनी, सामाजिक, न्यायिक, चाहिँ प्रशासनिक हरेक क्षेत्रमा चाहिँ एउटा कानुनलाई कार्यान्वयन गराउने, समग्र देशको विकासका लागि, दीर्घकालीन विकासका लागि योजनाहरू बनाउने निर्वाचन भएकोले अहिले स्थानीय मेरै ठाउँलाई यस्तै हुनुपर्छ भन्दा पनि कमसेकम यो देशलाई 100-200 वर्षसम्मको एउटा चाहिँ बाटो, योजना एउटा चाहिँ कोरिन्छ भन्ने एउटा आशा चाहिँ हो।
पक्कै पनि संसद भनेको स्थानीय तहको विकासका लागि होइन, कानुन बनाउने, समग्र देशकै हितमा काम गर्ने गरेको एउटा संरचना हो। यद्यपि त्यसो हुँदै गर्दाखेरि यहाँबाट प्रतिनिधित्व गर्दै जानुभएका चाहिँ सांसदहरूबाट केही न केही अपेक्षा चाहिँ जनताहरूले राखेको हुन्छ। त्यसै गरेर सांसदहरूले पनि केही न केही त्यो ठाउँको लागि विकास, उन्नति, प्रगतिको लागि केही न केही बाचाहरू गर्नुभएको हुन्छ। त्यो अवस्थामा भलै चाहिँ यो क्षेत्रबाट भोलि हुने प्रधानमन्त्रीले यो क्षेत्र मात्रै नभएर समग्र देशै हेर्नु पर्दाखेरि पनि यो क्षेत्रमा तपाईँले देखेका समस्याहरू यहाँ चाहिँ निवारण गर्नुपर्ने, केन्द्रीय सरकारले गर्नुपर्ने कामहरू, विकास निर्माणका काममा प्राथमिकता दिएर गर्नुपर्ने कामहरू त्यस्तो केही देख्नु भएको छ?
होइन, कामहरू धेरै छन्। अब मेरो बुझाइमा अहिले चाहिँ हामीसँग स्वास्थ्य हिस्ट्रीका कुरा, जस्तै आज मेरो स्वास्थ्य हिस्ट्री के छ, म जन्मिँदादेखि अहिलेसम्मको भन्ने कुरा छैन। त्यो नीतिगत रूपमा यो सरकारले आम मानिसहरूको हेल्थ हिस्ट्री एउटा चाहिँ तय गरोस् भन्ने एउटा चाहना छ र एउटा चाहिँ हाम्रा वनहरूमा एकदम चाहिँ रुखहरू नाश भएर गइरहेका छन् र बाहिरी देशहरूबाट चाहिँ फर्निचरका सामग्रीहरू ल्याइरहेको छ। र मेरो यो यहाँहरूको युक्ति टाइम्स को तर्फबाट पनि म यहाँहरूलाई यहाँका जनप्रतिनिधि अथवा जितेर जानुभएका नेतृत्वगणहरूलाई कमसेकम नीति नियम विनियम बनाएर के छ यसको चाहिँ नेपालकै रुखहरू चाहिँ फर्निचरमा प्रयोग गर्ने अनि नयाँ बिरुवाहरू लगाउने, एउटा चाहिँ जसरी मत परिवर्तन गरे त्यसै गरी रुखलाई पनि त परिवर्तन गरेर यहाँको स्थानीय चाहिँ हाम्रा रुखहरूबाट चाहिँ फर्निचरहरू प्रयोग गर्ने, ती कुहिन नदिने। अर्को चाहिँ विभिन्न कार्यालयहरूमा चाहिँ तपाईँका साधनहरू यत्रतत्र छरिएर त्यत्तिकै बिजोग भएर कुहिएर गइरहेका छन् अनि हामी बाहिरबाट अरू साधन ल्याउने गर्छौँ, त्यसलाई चाहिँ रिनोभेट नयाँ बनाउने, त्यसलाई चाहिँ मर्मत सम्भार गरेर चलाउने, भएको चिजलाई प्रयोग गर्ने। अर्को चाहिँ हरेक सहरहरूमा अहिले दिन प्रतिदिन साँघुरो भइरहेको छ, ठुल्ठुला भूकम्पहरू आए, दैवी प्रकोपहरू आयो भने एउटा खुल्ला ठाउँ जहाँ चाहिँ 8-10 वटा हेडील्यान्ड गर्न सकोस्, जहाँ वरिपरि तपाईँको चाहिँ बिरुवाहरू होस्, त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ उद्धार गर्ने पहिलो प्राथमिक उपचार गर्ने ठाउँ होस्, साइडमा चाहिँ एउटा पोखरी होस्, त्यस्तो खालको दीर्घकालीन रूपमा खोलाहरूको बाँधहरू जस्तो चाहिँ पहाडको कटान सुरु हुन्छ जहाँबाट त्यहाँबाट बाँध बाँध्न सुरु गरियोस्, एउटा सहरमा चाहिँ एउटा खेलकुद मैदान होस्, एउटा चाहिँ तपाईँको चाहिँ उद्धार गर्ने स्थल होस्, यो खालको प्लानिङहरू होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब अहिले देशमा चाहिँ एकदम विकराल समस्या के देखिरहेछ भने अधिकांश युवाहरू बाहिर छन् र त्यसलाई रोक्न पनि सकिएको छैन, रोकिरहेको पनि छैन।
हजुर,
अब जाने त गइसक्यो, अहिले पनि त्यो गति चाहिँ निरन्तर नै छ। त्यसलाई निराकरण गर्न कुनै ठोस नीतिहरू यो सरकारले अवलम्बन गर्न सक्ला र त्यसो गर्दाखेरिको अवस्थामा के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के आग्रह गर्छु भने हाम्रो सोच एकैचोटि हाम्रो शरीरमा कहिलेकाहीँ पिलो आउँछ नि, त्यो पिलो आउँदा निचोरेपछि 6-7 दिनमा निको हुन्छ, त्यस्तै गरी तुरुन्तै परिवर्तन होस् भन्ने चाहना राखिन्छ हामी। त्यो चाहनालाई अन्त्य गर्नु पर्यो। अब म आफै पनि करले होइन रहरले नेपालमा बसेको मान्छे भनेर अहिलेसम्म पासपोर्ट नबनाइकन बसेको, यही देशमा यही ठाउँमा केही न केही गर्न सकिन्छ, तर तत्कालै तुरुन्तै हामीलाई रिजल्ट चाहिन्छ। यसरी चाहिँ हाम्रो सोच अनुसारको विकास चाहिँ हुन्न। हामी शून्यमा छौँ, हामी शून्यबाट बिस्तारै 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 उठ्दै गर्नुपर्नेछ। र म यहाँको चाहिँ कार्यक्रम मार्फत पनि के भन्नु भने हरेक मान्छेलाई सकारात्मक बन्न र केही न केही तपाईँले भएका योजनाहरू चाहिँ आफ्ना चाहिँ एजेन्डाहरूलाई विभिन्न ठाउँमा आफ्ना जनप्रतिनिधिहरूलाई यो चाहिँ गर्न सकिन्छ है भन्न सकियो भने बाहिर जानुभएका साथीहरूलाई पनि सम्मान छ, रेमिटान्सले मुलुक धानिरहेको छ। हामी त बाहिर बस्ने, यहाँ बसेकालाई गाली गर्ने चलनको विकास गरिरहेका छौँ। हामी संसारभरिका मानवहरू चाहिँ एकै हुन् भनेर लागेको मान्छे भएको कारणले हामी सबैतिर हामी जाउँ आउँ, तर यो ठाउँलाई बनाउन चाहिँ के गर्न सकिन्छ त? तपाईँको क्षेत्रबाट, तपाईँको मिडियाको क्षेत्रबाट र मेरो व्यक्तिको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट चाहिँ आग्रह गरौँ र सकारात्मक सोचका साथ अगाडि बढ्यो भने बाहिर भएका साथीहरू जो नेपालमै बस्न चाहनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न सकियो। यहाँ चाहिँ तपाईँको मैले त आग्रह चाहिँ यहाँको मिडिया मार्फत आग्रह गर्छु, कमसेकम अबको सरकारले एसई पास गरिसकेका विद्यार्थीहरूलाई जब नागरिकता बनाउने उमेरसम्ममा उसले सिपमूलक शिक्षा जस्तो भूगोल अनुसार काहीँ मुढा बन्न सिक्ला, काहीँ हलो काट्न सिक्ला, काहीँ जुवा बनाउन सिक्ला, काहीँ चाहिँ कटिङ सिक्ला, काहीँ चाहिँ तपाईँको इलेक्ट्रिकल सामानहरू बनाउन सिक्ला, कसैले घडी बनाउन सिक्ला। प्राविधिक शिक्षाहरू चाहिँ अनिवार्य रूपमा लागू गर्नु पर्यो। तपाईँको घरमा अहिले एउटा बल्ब जल्यो, तर तपाईँको नानीले पनि जान्दैन, हामीले पनि जान्दैनौँ। अब यस दोष कसलाई दिने होइन? त्यस कारणले नीतिगत रूपमा चाहिँ जब उसले आफ्नो चाहिँ आइडेन्टिटी पाउँछ, ऊ चाहिँ वयस्क हुन्छ, उसले चाहिँ राष्ट्रिय परिचय पत्र, नागरिकता पाउँछ, लाइसेन्स पाउँछ, त्यो समयमा चाहिँ उसले के गर्न जान्दछ, उसको इच्छा के छ, घडी बनाउन जान्दछ कि रेडियो बनाउन जान्दछ कि साइकल बनाउन जान्दछ कि ग्यारेज मिस्त्री गर्न जान्दछ कि घर बनाउन जान्दछ कि होइन पेन्टिङ जान्दछ कि के जान्दछ, त्यो सिपमूलक शिक्षाहरू अनिवार्य रूपमा राज्यले लगाइदियो भने अबको 20 वर्षपछि तपाईँले भने जस्तो बाहिर जाने युवाहरूलाई रोक्न सकिन्छ। त्यस कारणले मैले अघि नै भने पिलो निचोरे जस्तो परिवर्तन तुरुन्तै हुन्न भन्ने मेरो बुझाइ हो।
ठिक छ। अब अहिले 23-24 को भदौ 23-24 को आन्दोलनको जगमा जुन निर्वाचन भयो र आज यो मत परिणाम आयो, यो 23 गतेको विद्यार्थीहरूले, युवा विद्यार्थीहरूले जुन आन्दोलन गरे भ्रष्टाचारको विरुद्धमा, त्यसकै जगमा आज यो परिवर्तन आयो भन्ने लाग्छ। र यसो निराकरणका लागि सरकारले पहिलो कदम के चाल्नुपर्छ होला भन्ने लाग्छ? जस्तो अहिलेको अवस्था परिवर्तनका लागि सरकारले यो कामहरू बाट चाहिँ काम सुरु गर्दै सरकारले गति लिए हुन्थ्यो भन्ने लाग्ने यहाँलाई केही छ त्यस्तो कुरा?
भ्रष्टाचार न्यूनीकरणका लागि त हामीले पनि पटक पटक आवाज उठाइरहेका हौँ। अब यो भ्रष्टाचार भन्ने चिज चाहिँ कहाँदेखि छ भन्ने कुराको लेखाजोखा गर्न अहिले तपाईँ हामीले मम गऱ्यौँ भने पनि हामीले कहिलेकाहीँ समयकै भ्रष्टाचार हामीले पनि गरिरहेका हुन्छौँ। त्यसकारण सबैभन्दा मेरो जिम्मेवारी म पुरा गर्छु, परिवर्तन आफूबाट सुरु गरौँ भन्ने हाम्रो स्लोगान पनि छ। भ्रष्टाचार हरेक क्षेत्रमा छ र हरेक क्षेत्रमा छैन। राजनीतिक रूपमा पनि भ्रष्टाचार छ, व्यक्तिगत रूपमा पनि छ। त्यसकारणले राज्यले एउटा सचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्यो। चाहिँ भ्रष्टाचार गर्ने कर्मचारी, पब्लिक जो एबिसी उसलाई कानुनी रूपमा कारबाहीको दायरा ल्याउनु पर्यो। जस्तै तपाईँले मलाई कुनै एउटा काम गरिदिनु पर्यो, तपाईँलाई यति भन्नुभयो मानिलिउँ भने म पनि त त्यसको दोषी भएँ। त्यसकारणले कहाँबाट सुरु गर्ने? यसको सुरुवात गर्नलाई नीतिगत रूपमा भ्रष्टाचार न्यूनीकरणका लागि शून्यमा झार्छु भन्नु त अहिले नै तत्कालै छैन, लाग्ला 20 वर्ष जति, तर कहाँ कहाँबाट छ भनेर सुरु गरेर कानुनी रूपमा कारबाहीहरू गर्ने, चाहिँ कर्मचारीले गरे भने उनीहरूलाई बर्खास्त गर्ने, नयाँ कर्मचारीहरू ल्याउने, एउटा चाहिँ कानुनी दायरामा ल्याउन सकियो र हामी पनि सचेत भइयो, मिडियाले पनि यो भ्रष्टाचार न्यूनीकरणका लागि सचेतना जगायो भने यो एउटा अभियान सफल होला। अब यहाँले प्रश्न उठाउनुभयो 23-24, अब मलाई लाग्छ यो 23-24 को एउटा आक्रोश आवेग, यसलाई 23 को एउटा चाहिँ भ्रष्टाचार न्यूनीकरणका लागि युवा भाइ बहिनी नानीहरूले जुन आवाज उठाउनुभयो त्यसलाई केही प्राविधिक अन्य कुराले केही दमन भयो, त्यसपछि मानिसहरूको चाहिँ जीवनको बर्बाद भयो, त्यसपछि एउटा आक्रोशले यो घटना निम्त्यो, यो नहुनु पर्ने थियो भयो। अब यसलाई कोट्याइराखेर फेरि त्यही विषयलाई हामीले उचाल्नु भन्दा नि अब हामीले के गर्ने त भन्ने कुरामा राज्य संयम भएर अगाडि बढ्यो भने पक्कै पनि सकारात्मक निर्णयहरू, सकारात्मक कामहरू हुन्छन् भन्ने मेरो बुझाइ हो।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बलियो शक्तिको रूपमा उभिएको छ।
हजुर,
यो पार्टीले अन्य पुराना दलहरूसँगको कस्तो समन्वयकारी भूमिका निर्वाह गरेर सरकारमा कस्तो भूमिका चाहिँ खेल्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
अब जीवन पूर्ण सिकाइ हो। अहिलेको निर्वाचित धेरै सांसदहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरू पढे लेखेको त हुनुहोला, तर अग्रजहरूलाई सम्मान, हिजोका व्यवस्थाहरू, हिजो परिवर्तनका चाहिँ 46 सालदेखिका चाहिँ हामीले जान्दादेखिका चाहिँ परिवर्तनहरूलाई आत्मसात गर्दै, अग्रजहरूलाई सम्मान गर्दै, भ्रष्टहरूलाई कारवाही गर्दै र अगाडि भएका परिवर्तनका सम्भावनाहरूलाई चाहिँ आत्मसात गरेर सबैलाई हातेमालो गरेर, अब 100मा 100 मान्छे हुँदैन, 10 तलमाथि भने 90 त हुन्छ, त्यसलाई मध्यनजर गरेर यो अहिलेको के भन्छ बहुमत प्राप्त चाहिँ जनप्रतिनिधिहरूले काम गरे भने पक्कै पनि मुलुकलाई एउटा बागडोरमा एउटा वेमा चाहिँ हिँडाउँछन् होला जस्तो लाग्छ।
पक्कै पनि यहाँले भने जस्तो एकैचोटि सबै चेन्जेस परिवर्तन सम्भव हुँदैन। यद्यपि अब पटक पटक जनताले चाहिँ सबै दलहरूलाई सबै व्यक्तिहरूलाई चाहिँ आशा गरेर भरोसा गरेर अवसर दिएकै हो र योपल्ट जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले मागे भन्दा पनि र इच्छा गरे भन्दा पनि बढी चाहिँ जनताहरूले चाहिँ भरोसा गरेर मतदान गरेको अवस्था छ। अब यहाँलाई आफ्नो पाटोबाट यहाँ हेर्दाखेरि 5 वर्षमा देश कमसेकम केसम्म भइदिए हुन्थ्यो भन्ने लाग्छ?
अब यहाँले राम्रो प्रश्न गर्नुभयो। मलाई 5 वर्षमा यो मेरो नगर बन्नुपर्छ भन्ने कुरामा मेरो इच्छा होइन। कमसेकम यो मुलुक हिमाल पहाड तराई सबै भूगोलमा यातायात पुगोस्, स्वास्थ्यको पहुँच पुगोस्, शिक्षाको पहुँच पुगोस्। आज डोकोमा बोकेर बिरामीलाई उपचार गर्न आउनुपर्ने ठाउँ पनि छ। त्यस कारणले मेरो नजिकै मेरो जन्म जिल्लामै तपाईँ गएर काहीँ काहीँ हेर्नुभयो भने चाहिँ सडकको अवस्था छैन, होइन? बर्खा लाग्यो बाङबुङ भत्किन्छ। दीर्घकालीन रूपमा त्यहाँको जस्तो अहिले मेरो घरमा सडक पुर्याउनु पर्यो भनेर हामीले पहाड जता छ कि खन्यौँ, त्यहाँ पहिरोले चाहिँ धेरै मान्छेहरूको जीवन बर्बाद। दीर्घकालीन रूपमा कसरी यसलाई चाहिँ 5 वर्षमा, अब यहाँले त 5 वर्षको कुरा गर्नुभयो, म त अझै भनिरहेको छु 100 देखि 200 वर्षलाई सोच्नुपर्छ, होइन? सडक निर्माणका कुराहरूमा अबको 5 वर्षमा कति, 10 वर्षमा कति सोच्ने कुरा।
अनि सोच्ने कुरा त दीर्घकालीन नै सोच बनाउनुपर्छ, तर यद्यपि 5 वर्षमा तपाईँले चाहेको चेन्जेस हिजो नभएको कामहरू यतिसम्म मात्रै 5 वर्षमा भइदियो भने पनि त्यसले एउटा गोरेटो चाहिँ कोर्थ्यो भन्ने कुरा चाहिँ के हो भन्न खोजेँ मैले।
तर 5 वर्षमा हो, बाटो देखाउनलाई म कहाँ जाँदैछु भन्ने कुरा बाटो देखाउनलाई चाहिँ 5 वर्षमा कमसेकम हिमाल पहाड तराईमा नपुगेका ठाउँमा सडकलाई विस्तार गर्न सकियो, शिक्षालाई एउटा चाहिँ विस्तार गर्न सकियो। अघि मैले जुन प्राविधिक शिक्षाहरू भने त्यो विषयलाई सुरुवात गर्न सकियो। हेल्थ हिस्ट्रीको कुराहरू ल्याउन सकियो। जन्मिँदैका बच्चाहरूलाई भ्रष्टाचार न्यूनीकरणका लागि जन्मिँदैका बच्चाहरू जो निवारण गरेर वार्ड कार्यालयमा गइसकेपछि उसको ब्याङ्क खाता अनिवार्य हुनु पर्यो। सम्पूर्ण कारोबार ब्याङ्किङबाट सुरु गर्नु पर्यो। त्यसपछि वे लाग्छ होइन। यी यावत धेरै कुराहरू छन्। अब यहाँको मिडियामा सबै कुरा भन्न सकिन्न। अब मैले आफै पनि एउटा पुस्तक लेख्दैछु, मेरो नगर कस्तो हुनुपर्छ, हाम्रो नगर कस्तो हुनुपर्छ, हाम्रो देश कस्तो हुनुपर्छ भनेर। पछि त्यो प्रकाशन भएपछि यहाँले हेर्नुहुनेछ। र सुरुवाती चरणमा यी कामहरूबाट सुरुवात भइदियो भने एउटा जस्तो नेपालमा एउटा समयको कार्यक्रम छ, समय 7 बजी भनेर 8 बजी कार्यक्रम सुरु गर्ने चलन छ। यी यावत यो राष्ट्रकै नीतिबाट चाहिँ एउटा चाहिँ विद्यालय, अफिस सबै चिजहरूमा समय बलवानका कुराहरू, यी यावत कुराहरूलाई सुरुवाती चरणमा यो 5 वर्षमा एउटा वे मात्रै, बाटो मात्रै खनियो भने पक्कै पनि जनताका ठुला इच्छा छैनन् नि त। आज बिरामी हुँदाखेरि चाहिँ एम्बुलेन्स पाइरहेका छैनन्, उपचार पाइरहेका छैनन्, पावर सिफारिस लाउनु परिरहेको छ। यी कुराहरू साना साना कुराहरू, ठुल्ठुला सहर बजारहरूमा चाहिँ सार्वजनिक शौचालयहरू होइन, यी चिजहरूबाट सुरुवात भयो भने यो 5 वर्षमा एउटा चेन्जेस आउँछ, पक्कै पनि परिवर्तन सम्भव छ।
यहाँले पुस्तक प्रकाशन गर्दै हुँदो रहेछ। यहाँको पुस्तक छिटोभन्दा छिटो प्रकाशन होस्, त्यो चाहिँ सरकारलाई पनि एउटा मार्गदर्शन बन्न सकोस्, हाम्रो शुभकामना छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै अहिले जति पनि नयाँ सांसदहरू हुनुहुन्छ, बन्दै गरेको सरकारलाई यहाँको केही सन्देश छ?
सबै सांसदहरूलाई, मभन्दा उमेरले साना पनि हुनुहुन्छ, उमेरले ठुला पनि हुनुहुन्छ, सबै एजुकेटेड हुनुहुन्छ। यहाँहरू सबै सांसदज्यूहरूलाई सर्वप्रथम तपाईँहरूलाई विजयको हार्दिक शुभकामना। यहाँहरूले कसैलाई गाली गलोच, कसैलाई पनि होच्याउने, कसैलाई हेप्ने यस्ता कामहरू नगरिकन आफ्ना योजना, आफ्ना चाहिँ भिजनहरूलाई समाजमा, त्यो संसद भवनमा संसदको भूमिका निर्वाह गरेर आफ्नो विकास भइसकेको ठाउँ छ भने त्यो विकास भइसकेको ठाउँलाई अहिलेलाई मध्यनजर गरेर यो मुलुक मेरो हो भनेर छातीमा हात राखेर हिमाल तराई पहाड सबैतिर विकासका योजनाहरू छर्न सक्नुहोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, व्यस्त समयका बावजुद पनि समय निकालेर हामीलाई कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। युक्ति टाइम्स परिवारलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद सर। हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः भोलि एक यस्तै यस क्षेत्रबाट सरोकार राख्ने व्यक्तिलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।